दर्शकहरूको प्रतिक्रियाहरू आइरहेको थियो, जुन रमाइलो सिन्सहरूमा इन्जोय गरिरहनु भएको थियो होइन, त्यो देख्दा एज एन एक्टर अब खुसी नै लाग्यो भनौँ न। तर अब यो आजको दिन त अब हामीले भन्दा पनि अब त खास भन्ने त अब हजुरहरूले भन्नुपर्ने हो अब चाहिँ होइन, हामीले त गर्नुपर्ने चिजहरू गरिसक्यौँ होइन, आफूले जानेको बुझेको सिकेको सिकाएको सबै चिजहरू हजुरहरूको माझ पस्किसक्यौँ हामीले। अब इट्स your turn भन्छु म त, हामीले त गर्नुपर्ने गरिसक्यौँ। तर एज अ होल प्याकेज जस रमाइलो छ मुभी, इन्टरटेनिङ छ।
ओके, तपाईँलाई कस्तो लाग्यो?
म सोध्नु है, कस्तो लाग्यो मुभी?
एकछिन यो
यसो गर्नुहोस्, तपाईँ उता गएर खिच्नुहोस्।
कस्तो लाग्यो मुभी?
उता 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 गएर
राम्रो लाग्यो? कस्तो लाग्यो?
यसो गर्नुहोस्, तपाईँ हिरोइन भन्दा तपाईँ उतै गएर बस्नुहोस्, हामी म बरु
मलाई छैन नै, मलाई चाहिँ एकदम रमाइलो लाग्यो मुभी आफैलाई।
तपाईँ आफै खिच्ने भयो।
अनि हेर्दाखेरि जस होल मुभी हेर्दाखेरि चाहिँ बोरिङ लागेन। अनि त्यही हो, किनभने म पर्दामा आफूले आफूलाई हेर्दा एकदम इन्जोय गर्छु कि, सो मैले इन्टायर मुभी एकदमै इन्जोय गरेँ। एकदमै रमाइलो छ, एकदमै टिमले मिहिनेत गर्नुभएको छ। उहाँ दुईजना को एक्टरहरू एकदमै बेस्ट को एक्टर, डिरेक्टर पछाडि हुनुहुन्छ, प्रड्युसर अगाडि हुनुहुन्छ। जे होस् मुभी ओभरअल हेर्दाखेरि चाहिँ एकदमै एन्टरटेनमेन्ट हुन्छ नि, एन्टरटेनिङ छ। अब शुक्रबार, शनिबार, आइतबार, सोमबार लगत्तै दिनहरू चाहिँ राम्रोसँग बित्छ भनौँ न।
ओके, सो तपाईँको के छ, कस्तो थियो?
मेरो एकदम राम्रो छ,
म त मरिसकेँ हो।
अरे एकदम एकदम रमाइलो छ।
मर्दाको अनुभव
सबै दाइले के अरे नम्रताले भनिसक्यो, एकदम मजा आयो। आफ्नो मुभी हेर्दा पनि हाँसियो होइन, रुनुपर्ने सिनमा रोइयो, सिरियस हुनुपर्ने सिनमा सिरियस भइयो, जस मजा आयो। दर्शक भएर हेरियो, एकदम मजा, पैसा वसुल। हुन त पैसा तिरेको थिएन।
निर्देशकज्यूलाई?
मलाई त खुसी लाग्यो, किनभने सबै बसेर मजाले हाँस्नुभयो, इन्जोय गर्नुभयो र लास्टमा चाहिँ सेन्टिमेन्टल भएर दुई चारजना दिदीबहिनीको आँखा आँसु पनि देखियो। खुसी लाग्यो। हामी चाहिँ मिहिनेत गरेको सफल भयो जस्तो लागेको छ, किनभने लास्टमा चाहिँ रुनु नै हाम्रो लागि सोच थियो, त्यही अनुसार बनाएको थियौँ, रुनुभयो। Thank you दर्शक र होल टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने अहिले चाहिँ हामीले सबै करेक्सन गर्दा गर्दा बेस्ट बनेछ।
सो अब यो प्रेममा जातको कुराहरूलाई लिएर धेरै न्युजहरू पनि धेरै जस्तो बनि पनि रहेको हुन्छ होइन, तर पनि फिल्ममा चाहिँ अब दर्शकहरूले चाहिँ केही नौलोपन पनि खोजिरहनु भएको छ कि भन्ने जस्तो पनि हुनसक्छ नि त, किनभने यो खालको स्टोरीहरू सायद हामीले योभन्दा अगाडिका धेरै चलचित्रहरूमा पनि हेरिसकेका छौँ होइन।
निर्मलाजी यता आउनुहोस्, यहाँ आउनुहोस् त निर्मलाजी।
अब अहिले अलिकति चलचित्रको ट्रेन्ड पनि अलिकति डिफ्रेन्ट भइरहेछ, दर्शकहरूले त्यसरी नै अलिकति डिफ्रेन्ट स्टोरीलाई चाहिँ अलिकति हेर्ने इच्छा पनि जाहेर गरिरहनु भएको छ नि त होइन। त्यो टाइममा चाहिँ नम्बरी सुनले चाहिँ दर्शक तान्न सक्ला त?
कसलाई सोध्नु भएको?
तपाईँलाई नै।
ए मलाई नै सोधे हो? यस्तो हो, किनभने कस्तो हुन्छ भने फिल्म त फिल्म नै हो होइन। अब त्यो स्टोरी नयाँ पुरानो भन्दा पनि स्टोरी स्टोरी लाइन नै हुन्छ। अब हामीले अर्ग्यानिक स्टोरी भनेको छौँ, नेपालमै लेखिएको चलचित्र, नेपाल नेपाली हो, गाउँ गाउँ नै हो, माया माया नै हो होइन, मर्ने मर्ने नै हो, तपाईँहरू तपाईँहरू नै, म म नै हो कि। खालि फरक के हुन्छ भने सेम कथालाई प्रेजेन्ट कसरी गर्ने हो नि त होइन। सो केही नयाँ तरिकाले प्रेजेन्ट गरिएको छ, लभ स्टोरी लभ स्टोरी नै हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर यो चलचित्र हेर्दाखेरि चाहिँ फुल अन एन्टरटेनमेन्ट चाहिँ छ मुभी होइन, एकदमै रमाइलो। अनि सँगसँगै त्यसमा चाहिँ होइन, जस्तो सुनको कथालाई लिएर जोडिएको छ नि, त्यो नयाँ छ नि त, इतिहासलाई जोडेको छ नि त पुरानो, सायद कतिजनालाई थाहा थिएन होला नि त। त्यसरी अझै पनि मैले पर्सनली भन्नुपर्दा म कति ठाउँमा सोद्धाखेरि मान्छेलाई सुन कसरी बनाइयो, पसल कसरी आइयो भनेर चाहिँ त्यो ब्याक हिस्ट्री थाहा छैन कि। सो यो चलचित्र हेऱ्यो भने त्यो नयाँ कुरा थाहा पाइन्छ र त्यही माया पिरतीलाई चाहिँ नयाँ वेमा चाहिँ देखाइएको हो।
सो धेरैजनाले एक्सन पनि मन पराइरहनु भएको छ होइन, दर्शकहरूले भन्नेहरूले चाहिँ एक्सन रमाइलो भइरहेको थियो भनेर भन्नुभएको छ होइन। के छ अब तपाईँ?
त्यो रमाइलो डेफिनेटली दर्शकहरूले रमाइलो इन्जोय गरिदिनु भयो त्यो अब एज एन एक्टर खुसीको कुरा। तर त्यो सुटिङ गर्दा त खासै रमाइलो हुँदैन, एक्सन पार्टहरू गर्दा चाहिँ अलिकति गाह्रै चिज हो कि त्यो। अब त्यहाँ हल्का अहिले अलिअलि त्यो कट कट गरेर देखाइयो, मैले उसलाई लिएर दौडिरहेको बोकेर भागेको होइन।
नि त्यही त,
तर त्यो सुटिङ गर्दा एउटै चिज एटलिस्ट तिनचोटि त गर्नुपर्छै पर्छ, एटलिस्ट तिनचोटि त हामी नर्मली फिल्म मेकिङमा तिनचोटि त हुन्छै हुन्छ होइन।
जम्मा तिनचोटि थिएन है प्लिज।
त्यो बाहेक अब टेक्निकल प्रब्लम कहिले के उसलाई बोकेर म बोक्दाखेरि हिँड्दाखेरि लडेको छु म, कहिले के भएको छ। सो यो अब सबै दुःख गरेको चिजहरू अहिले आएर दर्शकहरूले यदि त्यो पार्टहरूमा इन्जोय गरिदिनु भएको छ भने चाहिँ एज एन एक्टर त खुसीको कुरा हो।
अनि अर्को दिन बिहान 2-3 दिनको सुटिङ पछि अर्को दिन बिहान दुईजना कसैले हातमा पट्टी, यसको त पुरै हातभरि काटिएको थियो होइन, त्यो तरबारले, कसैको खुट्टामा, निधारमा होइन, ढाड सेकेको, त्यो पार्टहरू त अब देखाउन मिलेन नि त। हो, त्यो चाहिँ ब्याक स्टोरी चाहिँ एकदमै रमाइलो छ। मलाई अहिले पनि फिल भयो कि अहिले हेर्दाखेरि मैले पनि कति पछि यस्तो एक्सन चलचित्र हुन्छ नि पुरै फाइटवाला, त्यो अगाडि बसेर साँच्चीको केटाहरू फाइट गर्दा त कति चिजहरू लाग्छ नि त। अनि मैले त्यो अहिले सोच्दाखेरि कति चिजहरू हामीले गरेको हुन्छौँ कि बिहाइन्ड the scene होइन, यति मात्रै आउने हो नि त, त्यो मेहनत त देखिँदैन नि त। त्यो मेहनत यति धेरै मेहनत हुँदो रहेछ होइन। अब अहिले चलचित्र हेर्दाखेरि ओहो हामीले त कस्तो भएको थियो होइन, अर्को दिन दुईजना पुरा टोली बिरामी भएर फ्ल्याट भएको है, त्यो पार्टहरू त हामीले भन्ने मात्र हो कि चलचित्रमा त देखिँदैन। अब हेर्दा अलिकति दौडिएको छैन, तर त्यो दौडिँदा कम दौडिएको थियो त, गाउँमाथिदेखि तलसम्म दौडेछ, फेरि तल झऱ्यो गाडी चल्दैन, फेरि दौडेर हिँडेर माथि जाऊ होइन, फेरि दौड के।
1-2 किलोमिटर।
जम्मा 1-2 किलोमिटर थियो त्यो।
अझ बढी थियो।
एकछिन अरू पनि छन्, विनोदजीले पनि के भन्नुहुन्छ कि एक्लै बोलायो
ओके, सो हाम्रो
के के विषयमा भनिरहेको थिएँ?
यही विषयमा अब एक्सन
के एक्सनको विषयमा चोटपटक,
दौडिने विषयमा, हान्ने विषयमा
एक्सनको विषयमा त अब यस्तै हो, त्यही हो। अब हेरुन्जेल अब पर्दामा जति देखिन्छ त्यति कुराले जजमेन्ट हुने हो होइन। बाँकी अब कलाकारहरूले टेक्निकल टोलीले त एकदमै धेरै मिहिनेत गरेका हुन्छ। अब त्यो फाइट गर्दा गर्दै अब किरणजी र हाम्रो गौरव दाईको त चाहिँ कसैको कोही ढाडमा यस्तो पुष्पा हुने, कोही यस्तो यस्तो बस्ने, हिँड्दाखेरि यस्तो यस्तो हुनेसम्म पनि भएको थियो।
निधार टोके
तर त्यस्तो बावजुद पनि के अरे एभ्री डे एक्सन गरेर पनि यो लेभलको एउटा एक्सन चाहिँ देखाउन सक्यो, जसमा इन्जोय गरिदिनु भयो। अब त्यत्तिकै लागि त नि हामी कलाकारले अरू त अब के सुन पनि हामीलाई दिँदैनन् रहेछन् होइन। अरूहरूलाई कलाकारले पाउने भनेको यति माया हो, सबैजनाले एप्रिसिएट गरिदिनुहुन्छ, त्यही नै हो हाम्रो सम्पत्ति, त्यसैमा हामी एकदम खुसी छौँ।
होइन, अर्को होइन। अनि देव दाई, स्पेसली देव दाई होइन, देव दाईलाई म एकदमै धेरै सम्झिन चाहन्छु, thank you पनि भन्न चाहन्छु, किन देव दाईले त्यो फाइट गर्ने माहौल यस्तो मिठो होइन, एक्टरलाई यति सम्हालेर गरिदिनु भएको थियो, कतै होइन त्यो इन्डाइरेक्ट रूपमा हामीलाई चोटपटक लाग्यो, तर जानी जानी कुनैलाई कसैलाई पनि केही त्यहाँ हुन्छ नि हार्मफुलै भएन कि त्यो इन्भाइरोमेन्ट।
या देवदाईको कुरा
सो मेन होइन देव दाईलाई चाहिँ एकदमै साउट आउट टु देव दाई।
अब त्यो जानी जानी त कसले गर्छ र होइन, नजानेरै अन्जानमै हुने हो। तर या एक्ज्याक्टली, तर त्यो फाइट सिक्वेन्सहरू गराउनलाई देवदाईले जुन खालको एउटा त्यो इन्भाइरोमेन्ट गरिदिनु भयो, एक्टरलाई चाहिँ सजिलो गराइदिएको, त्यसको लागि चाहिँ या साउट आउट टु देव दाई।
देव दाई यस
हामीसँग सानो नायिका पनि हुनुहुन्छ है, हजुरलाई कस्तो लाग्यो?
हजुर,
रमाइलो भयो फिल्म खेल्न? ओके, सो दुईजनामा को चाहिँ तपाईँको फेभरेट?
उसले म भनिसकेको खास म हो अघि नै भनिसकेको।
भनिसक्नु भयो। कसले माया गर्नुहुन्छ तपाईँलाई बढी?
कसैले पनि गर्दैन होला।
कसैले पनि गर्नुहुन्न?
बाबाले भन्दा
कसले गाली गर्नुहुन्छ तपाईँलाई बढी? ड्याडीले?
ड्याडीले नै हो त्यो पनि।
ड्याडीले बढी गाली गर्नुहुन्छ हो? ओके, अनि सानो नम्रता भएर खेल्न मजा आयो हो? तपाईँले फिल्म कसरी बुझ्नुभयो त? के रहेछ स्टोरी अलिकति सुनिदिउँ न त। के को बारेमा हो फिल्म?
बस्नुपर्छ कि
के को? अलिक ठुलो स्वरले बोलिदिनुहुन्छ?
नम्बर सुनको म ठुलो भइसकेँ नि त।
नम्बर ए हो।
नम्बर सुनको
ओके ओके,
एउटै हो कुरा।
ओके एउटै हो।
सो हामीसँग त प्रड्युसर पनि हुनुहुन्छ है, उहाँलाई पनि सोधिहालौँ है।
हामी क्याप्टेन।
के छ अब आफ्नो लगानी फिर्ता आउला जस्तो लागेको छ कि छैन तपाईँलाई?
अलिकति दाइ दाइ।
हस् त, सर्वप्रथम सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु। मेरो तर्फबाट मैले गर्नुपर्ने कुनै पनि कसुर बाँकी छोडेको छैन। फिल्म एकदमै कमर्सियल, एकदमै इन्टरटेनमेन्ट बनाएको छु जस्तो मलाई लागिरहेछ। अब यहाँ आउने सम्पूर्ण दर्शकहरूले हेरिदिनु भएको रिभ्यू पनि यहाँहरूले अहिले प्रसारण गरिदिइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि म चाहिँ एकदमै ह्याप्पी छु, किन सबैले चाहिँ अब फिल्म राम्रो बनेको छ भनिदिनु भएको छ। एकले दुई, दुईले चार, यस्तै यो हुँदै मेरो फिल्मले चाहिँ बिस्तारै पिकअप लिन्छ भन्ने कुरोमा म एकदम विश्वस्त छु। अनि अब अर्को कुरो हाम्रो यो मैले अर्को कुरो तपाईँहरूको मिडियामा लास्ट आवरमा भन्नै पर्ने हुन्छ, जस्तै सुन अहिले यहाँ मैले यो हलमा अलिकति यो सुनको टिकटहरूलाई अलिक व्यवस्थित भएको जस्तो देखिरहेको छैन। सबै दर्शकहरूले फिल्म हेर्नुहोस्, अनि आफ्नो टिकटको आफैले मोबाइलमा फोटो खिचेर पछाडिपट्टि टिकटको पछाडिपट्टि साइन गरेर त्यो हलको मोबाइल नम्बर लेखेर हलमा एउटा बक्स राखिएको छ, त्यसमा छोडेर जानुहोला।
साइन नम्बर, मोबाइल नम्बर।
अनि अर्को कुरो चाहिँ जुन खल्तीबाट चाहिँ टिकट काट्नुहुने आम दर्शकहरूले चाहिँ त्यो गर्नु पर्दैन, आफ्नै खल्तीमा टिकट राख्नुहोला। हामी गोला प्रथा एनाउन्स गर्छौँ तब मात्रै आफ्नो यो चाहिँ नम्बरी सुनको टिकट फाल्नुहोला भन्ने आशा गर्दछु। हस्।